Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु गाइज। सो देख्न सक्नुहुन्छ आज चाहिँ म बाटोमा छु। अहिले म चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि घुम्तीदेखि अलि तल छु। सो आज चाहिँ म बुटोल जान लागेको अनि बुटोल जाँदैछु म चाहिँ, हल्का काम छ त्यहाँ। त्यो के काम हो भनेर म तपाईँलाई भन्ने नै छु। सो अब भ्लग स्टार्ट गरिदिउँ भनेर स्टार्ट गरिरहेको, अब हेरौँ बाटोमै भेटौँ है त गाइज। ल म चाहिँ ठ्याक्कै अहिले घुम्ती आइपुग्न आँटिसकेँ गाइज। सो म चाहिँ कहाँ जाँदैछु भन्दा बुटोल जाँदैछु गाइज आज चाहिँ। ल घुम्ती आइपुगिसकेँ म चाहिँ घुम्ती है। सो म चाहिँ बुटोल जाँदैछु। मेरो चाहिँ त्यहाँ आज 1 भोलि 2 गते, 2 गतेको ट्रायल छ गाइज मेरो चाहिँ। मैले उसको लाइटको लाइसेन्स निकाल्छु भनेर फर्म भरेको त मैले पहिले नै हो, 2 महिना अगाडि, 2-3 महिना अगाडि नै हो। अनि यो बिचमा जुन जेनजी आन्दोलनले गर्दाखेरि अनि त्यो चाहिँ त्यत्तिकै पेन्डिङमै रहिरहेको थियो के। सो त्यसैको लागि चाहिँ भोलिको लागि ट्रायल छ, त्यही जाँदैछु म चाहिँ आज। म चाहिँ भोलि बिहानै नै जान्छु भनेर सोचिरहेको थिएँ। अनि भोलि चाहिँ बिहानमा एक चिसो सुरु भयो नि त हाम्रो पहाडतिर। सो अनि बिहानमा चिसो हुन्छ कि एकदमै। सो त्यो चिसोमा चाहिँ बिहानमा हिँड्न अलिक गाह्रो हुन्छ कि बाइकमा, अनि त्यस्तो लामो लामो सफर छ। सो त्यही भएर म चाहिँ आज पनि अलिक ढिला 9, 9:30 बजीतिर हिँडेको थिएँ घरदेखि। सो त्यही भएर म चाहिँ आज नै हिँडेको। अहिले चाहिँ म घुम्ती कटिसकेँ। सो एक्लै छु। Let's see video चाहिँ के कस्तो हुन्छ, यस्तै ट्युन हेर्दै गर्नु है त। म ठ्याक्क अहिले नरपानी ठ्याक्कै नरपानी आइपुगेँ है गाइज। यो चाहिँ हाम्रो नरपानी भयो। नरपानीको बजार देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यहाँ चाहिँ यस्तो फुलहरू पनि रहेछ, फुलहरू क्या दामी फुलिरहेको के। अनि तिहार सकिसकेर पनि फुलहरू अझै यति राम्रो यति राम्रो राम्रो छ। यहाँनिर चाहिँ एउटा पोखरी छ गाइज, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति ठुलो पोखरी छ, वरिपरि बार लागेर राम्रो बनाएको रहेछ। यहाँ चाहिँ एउटा चेकपोस्ट पनि छ, प्रहरी चेकपोस्ट। अनि यहाँदेखि ठ्याक्क त्यहाँ मन्दिर चाहिँ पिकनिक स्पट छ क्या, पिकनिक स्पट तल मन्दिर छ, तल सुपाको मन्दिरमा आएर होइन त्यहाँ पूजा गरेर त्यहाँ बलि दिएर के, अनि त्यहाँबाट लिएर यहाँ आएर खाने गर्छन् लगभग है। देख्न सक्नुहुन्छ आज पनि यति गाडीहरू आइसकेको रहेछ। कहाँ हो दाइ, देख्न सक्नुहुन्छ यस्तो छ है पिकनिक स्पट। ल देख्न सक्नुहुन्छ पूजा गर्न आएको मान्छेहरूको गाडी यहीँसम्म लाइन छ, यहीँसम्म। ल देउराली आइयो, सुपा देउराली। गाडीहरू चाहिँ माथि राखेको छ, बाइकहरू चाहिँ यहाँ पार्क गर्ने हो। जो चाहिँ यहाँ चाहिँ माथितिर पसलहरू बन्दै रहेछ। अहिले त व्यवस्थित बनाउन लागेको रहेछ। जे होस् पहिला चाहिँ ट्याक्क एउटा एउटा पसल थियो भने अहिले त त्यस्तो सटरवाला राख्न लागेको रहेछ। जे होस् यो चाहिँ राम्रो लाग्यो मलाई। देख्न सक्नुहुन्छ यस्तो राम्रो चिटिक्क देखिरहेछ सर। देउराली रक्षा गर्नु भगवान्। हामी चाहिँ ट्याक्क सुपा देउराली आइपुग्यो है त। म रक्षा गर्नु भगवान्, रक्षा गर्नु, सबैजनाको रक्षा गर्नु। ल यति बिहान बिहानै यति धेरै मान्छेहरू हुनुहुन्छ पूजा गर्ने यहाँ। म चाहिँ यहाँ पसेन, अब गाडी त उल्टो आइरह त, कहाँ जाने पार्क गर्न। सो गाडीहरू यता पनि पार्क गर्छ। ठाउँ अलि सानो भइदियो क्या यहाँ चाहिँ, अब भिड छ नि त, त्यो ठाउँ पनि बनाउनको लागि पनि त्यति छैन यहाँनिर गाडी पार्क गर्नको लागि। सो बाटोमै एडजस्ट गरेर मिलाएर राख्नुपर्छ। अब यस्तो हुन्छ यही, त्यो ट्राफिक हुन्छ कि फेरि ट्राफिक जाममा परिन्छ क्या यस्तै एउटा गाडीले गर्दाखेरि है। अब पार्किङ अहिले चाहिँ ठ्याक्कै ल ठ्याक्कै 12 बजायो घडीले चाहिँ। सो घडीले 12 पनि बजायो, बजार क्षेत्र गति सीमित। सो म चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्टली कहाँ आइपुगेँ भन्नुपर्दा चाहिँ म चाहिँ छाडाको आइपुगेँ है गाइस। देख्न सक्नुहुन्छ छाडाको दह, डमरू दह चाहिँ पानी चाहिँ अहिले अलिक भरिएको रहेछ, देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ उपरिबाट फेरि कालो मात्रै गरेको रहेछ गाइस। ल हेर्न सक्नुहुन्छ सर, यो चाहिँ छाडाको डमरू दह हो। यो चाहिँ राम्रो छ जे होस्। ट्याक्क साइड साइडमा घरहरू छ, बजारहरू भयो, अनि यतापट्टि बाटो भयो, अनि डमरू दह। अब त्यही नै हो। अब जे होस् जति अगाडि आयो उति राम्रो राम्रो ठाउँहरू देखिरहेछ, उति राम्रो ठाउँहरू छ। यहाँ चेकपोस्ट भइहाल्यो, प्रहरी चेकपोस्ट भइहाल्यो यो चाहिँ। अनि गाडीहरू चाहिँ जे होस् आएको आएको आइ गर्छ यो चाहिँ। अनि सन्धिखर्क सालझन्डी सडक भन्छ यो चाहिँ है। यो बाटो चाहिँ एकदमै बन्दै पनि छ, बनेको पनि छ। अहिले मैले देखाउँछु तपाईँहरूलाई, यहाँनिर चाहिँ फेरि बनेको रहेछ यो, आधा आधातिर गरेको छ, आधीतिर गरेको छैन, कालोपत्रे। अनि तल जङ्गल साइडमा झन् अझै खन्दै पनि थियो, अहिले के कस्तो गरेको छ नि, अहिले त्यो चाहिँ अहिले गएर देखाइ नै हाल्छु म तपाईँहरूलाई। एकछिन राइडको मजा लिनुहोस्। सो अनि फेरि भेट्नुपर्छ ल। स्वच्छ माया कति छ सागर जति छ, सागर जति छ, तिम्रो याद बाटो कटिँदैछ, दिन ढल्दैछ। सो 12:30 पनि हुन आँटिसक्यो। अब चाहिँ भोक पनि लाग्न लाग्यो। अब चाहिँ हिले खोला गएर खाजासाजा खानासाना खानु पर्यो, अनि त्यसपछि जानु पर्ला। त्यसपछि हिले खोलाभन्दा उँधो चाहिँ लगभग जङ्गल छ, अनि सो यहीँनिर गएर केही खाएर झर्नु पर्ला। भोक पनि लाग्न लागिसक्यो। अब त्यही नै हो। एकछिन नाचिरहेको छ मस्त भाइ चाहिँ। सो ल म चाहिँ अहिले खाना खाएर हिले खोलादेखि ओह्राली लागेँ है त। हिले खोलादेखि आएँ म चाहिँ। सो अब यहाँदेखि चाहिँ जङ्गल स्टार्ट हुन्छ। यहाँदेखि चाहिँ यतातिर लगभग त्यस्तो खाजा नास्ता खाने चाहिँ अब लगभग छैन चाहिँ भनौँ। जङ्गलको बाटो छ अब चाहिँ। एक्लै हिँड्दा चाहिँ निकै बोर लाग्ने के, बोल्नको लागि पनि कोही नभइसकेपछि चाहिँ एक्लै अब कुदेछ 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 मात्रै हुने। कोही साथी भएको भए चाहिँ यसो कुरा गर्दै गफ गर्दै जानुहुन्थ्यो नि त होइन। अब त्यस्तै भयो। अब एक्लै भएपछि अब भाइ चाहिँ त्यो बुटोल छ, गएर भाइलाई यसो भाइसँग सम्पर्क गरेर भाइलाई फोन गरेर भाइलाई बोलाउनु पर्ला।
अनि दुई भाइ भएर जानु पर्ला मामा घरतिर मावला होइन। यो बाटो चाहिँ टिप्पर हिँड्छ कि बढी, बेसी टिप्परले गर्दाखेरि अलि ट्राफिक हुन्छ यहाँ चाहिँ। किन भन्दा अब नरपानीबाट त्यो ढुङ्गा लिएर जान्छ नि त यो सिमेन्ट बनाउनको लागि यता तल, त्यही भएर अलि टिप्परले गर्दाखेरि अब टिप्परले ढुङ्गा बोकेर हिँड्दा चाहिँ एकदमै एकदमै लोड हुने। सो त्यही लोडले गर्दाखेरि टिप्परलाई अनि गाह्रो हुन्छ टिप्परलाई पनि। अनि हामी धेरै त्यस्तो हिँडिराख्नेहरूलाई पनि अब टिप्परलाई उ गरेर ख्याल गरेर हिँड्नुपर्छ। खाली टिप्पर फेरि यस्तो कुदाउँछ, फर्कँदा यस्तो कुदाउँछ नि, बाटो पनि यति बाइकलाई यति पेलेर कुदाउँछ नि। ठुलो गाडीलाई त अलि हो, सानो गाडी भन्दा पनि यो बाइकलाई अलिक पेलेरै हिँड्छ के टिप्परले चाहिँ। सो देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ है। अहिले चाहिँ चट्ट यस्तो दामी छ, मौसम पनि सफा छ। जस गर्मी पनि अहिले गर्मी पनि कम भयो नि त। अहिले यहाँदेखि उता लागेपछि चाहिँ एकदमै गर्मी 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 फिल हुन्थ्यो कि घामले पनि दिउँसोमा हिँड्दाखेरि, हावा पनि तातो चल्थ्यो। जस अहिले चाहिँ शीतलै रहेछ। हाम्रोतिर त माथि माथितिर त लेखातिर त चिसो बढिसक्यो। अनि यतातिर अब यतातिर झरेपछि जति उँधो झर्दै गयो हल्का न्यानो न्यानो हुँदैछ। जे होस् अब यता पनि अब अलि दिनपछि भुसु लागेर यत्तिको त्यति नदेखिने हुन्छ अब चाहिँ। सब त्यही नै हो। यो पूर्व पश्चिम राजमार्ग यहाँ चाहिँ बाटो बनाउँदैछ है त गाइस। धेरै थुप्रो डाइभर्जनहरू पनि बनाउँदै थियो यहाँ चाहिँ, त्यो पुलहरू पनि बनाउँदैछ। अनि यहाँ साइड साइडमा खन्दैछ। यो त धेरै भइसक्यो यस्तो खन्न लागेको। बाटो चाहिँ जे होस् बन्दैछ। अब चाहिँ कति बज्यो घडीले कति बजायो, 1:30 भयो। 1:30, 2, 2:30, 3मा 3 बजीतिर पुग्छु होला म चाहिँ। म चाहिँ त्यति रसमा पनि छैन, म चाहिँ बिस्तारै बिस्तारै छु गाइस है। गाडीहरू चाहिँ थुप्रो आइरहेको छ। अब चाहिँ यो बाटो बनाउँदैछ। अनि सो यो बाटो बनाउँदै गर्दाखेरि यो बाटो बनाउनु लाग्यो नि त, सो त्यसले कारणले गर्दाखेरि बाटो एकदमै धुलो के खत्तम भइने, खत्तम भइन्छ बाइकमा हिँड्न त के हेर्ने होइन, हिँड्न परिहाल्यो काम परेपछि यस्तो हुन्छ नि, धुलै धुलो धुलै धुलो। यो धुलोले फेरि यस्तो हुन्छ नि लाइक बिरामी नै गराउँछ क्या यसले चाहिँ। यो धुलो चाहिँ यति खराब हो नि। भिडियो चाहिँ आजको लामो होला जस्तो लाग्यो। सो म चाहिँ यो आजको भिडियोलाई चाहिँ पार्ट 1 र पार्ट 2 गराएर राख्छु। अनि त्यही नै हो। यहाँ चाहिँ चेकिङ रहेछ, ठुलो गाडीलाई मात्र होला, हामीलाई त रोक्नु भएन। सो जे होस् अब भिडियो लामो होला जस्तो लाग्यो गाइज मलाई। सो त्यस्तै हो, पार्ट 1 र पार्ट 2 गराएर राख्छु ल आज भिडियो। पार्ट 1 आजको हुन्छ भने पार्ट 2 चाहिँ भोलि आउँछ है। ल है ल। अब बटौली बजार प्रवेश गर्न आँटिसके गाइजहरू। सो अब देख्न सक्नुहुन्छ गाडीको जाम। अङ्कलले पानीको बोतल पछाडि बाँधेर हिँड्दै हुनुहुन्छ यहाँ चाहिँ चट्ट तरिकाले पछाडि। सही के छ यहाँ जाम छ जस्तो छ। यो बाटो खनेपछि सब यस्तै हो, सब यस्तै हो है।
बिहार जमानाको हरे बाइक के बिहार देख्न सक्नुहुन्छ अगाडि। ग 5 प 62 17 62 17 को। ल बिहार गयो, बिहार गयो। आमामा सनौटा दाङदेखि आएको गाडी, दाङदेखि आएको गाडी नै आइसकेको छ। तिनौ खोला उफ्रीको पुल है त, तिनौको माथिपट्टिको पुल। पूर्व पश्चिम राजमार्गकोमा यो पुल छैन भने बाटो कतै छैन रहेछ। अहिले बनाउनु त माथि नयाँ पुल बनाएको छ, त यो पुल पनि बनाएको धेरै भइसक्यो, धेरै नै पुरानो, धेरै पुरानो पुल हो यो। ल बुटोल आइपुग्यो है, नेपालगञ्ज रोड भयो यहाँ। Kings of fitness. अब भाइलाई फोन गर्छु, भाइ कहाँनिर छ, अनि भाइलाई बोलाउँछु अनि जानु पर्ला। यो परदेश अस्पताल बन्दैछ भयङ्कर, पहिलाको भन्दा झन् ठुलो कन्स्ट्रक्सन देख्न सक्नुहुन्छ सर, दुईवटा क्रेन चलिरह। अनि ल यहाँबाट यता दाहिनेतिर जाने म चाहिँ देब्रेतिर यता भयो पाल्पा, पाल्पा जाने रोड है, गोलपार्क हुँदै पाल्पा, सिद्ध बाबा हुँदै। भयङ्कर बन्दैछ हस्पिटल, परदेश हस्पिटल। भाइलाई फोन गरेको, भाइ चाहिँ जाँदैन अरे, के आज बर्थडे, बहिनीको बर्थडे, सो आज बर्थडे पार्टी छ अरे त्यहीँ यो बस्छ भन्छ। म चाहिँ एक्लै जाँदैछु, अब भोलि भेट हुनु पर्ला भाइसँग है त। अब हल्का हल्का हावा चलिरहेछ, जानकी नगर आइपुगेँ म चाहिँ। कस्तो।